हामीले पटक पटक जिताएर पठाएका नेताहरूले जनतातिर फर्केर काम गरिदिएको थियो भने आज 80 लाख नेपाली युवाहरू विदेशी भूमिमा पसिना चुहाउन जान पर्दैन थियो। हाम्रा खेतबारीहरू मल, बिउ, कृषि औजार, प्राविधिकका अभावले बाँझा हुँदैन थिए। हाम्रो गाउँघरहरू युवाहरूको अभावले चकमन्न हुँदैन थिए। बा आमाका आँखाहरू छोराछोरी विदेशबाट फर्किन्छन् कि भनेर दोबाटोतिर हेर्ने र कहिले आउने हो भनेर प्रतीक्षामा बस्ने अवस्था हुँदैन थियो। हाम्रो आफ्नै देश समृद्ध हुन्थ्यो, आफ्नै वरिपरि हराभरा हुन्थ्यो, आर्थिक उपार्जन हुन्थ्यो, शिक्षाका लागि ठुलो बोर्डिङ स्कुल धाउन नपर्ने अवस्था हुन्थ्यो, स्वास्थ्यको लागि ठुलो अस्पतालमा डाक्टर को हो भनेर आफन्त सम्बन्ध खोज्दै जान नपर्ने अवस्था हुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदैन थियो। हाम्रो चाहना थियो यो देश बनोस् भनेर हामीले विभिन्न माध्यमबाट खबरदारी गर्यौँ। हाम्रो सभापतिले टेलिभिजनबाट खबरदारी गर्नुभयो, यो देशमा भएको बेथिति भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर त्यसलाई उजागर गर्ने प्रयत्न गर्नुभयो, तर कसैले सुनेन। त्यो कुर्सीमा बसेर नसुनिसकेपछि हामी राजनीतिक मैदानमा आयौँ, त्यो फोहोरी राजनीतिको अन्त्य गर्नको लागि, सफा राजनीतिको उदय गर्नको लागि। हाम्रो सफा राजनीति सबैका सामु छर्लङ्गै छ, हाम्रो एजेन्डाहरू छर्लङ्गै छन्। हाम्रा पार्टीका केन्द्रदेखि तलसम्मका सबै नेताहरूको गतिविधिहरू छर्लङ्ग छ। हाम्रो पार्टीले अतिरिक्त सुविधा होइन कि भएको सुविधासहित नलिकन जनताको सेवामा लाग भनेर निर्देशन दिने पार्टीको रूपमा हामीले उभ्याएका छौँ।